नमस्ते, म विशाल तपाईँको साथमा छु। अहिले म दैलेख र जाजरकोट जिल्लाको सिमानामा रहेको सुएडा भन्ने ठाउँमा छु। सुएडा नजिकै निकै योजनाबद्ध तरिकाले निर्माण गर्न लागि यो मालिका मन्दिरको परिसरमा छु। यहाँनिर नगरपालिकाले झन्डै 30-35 लाख रुपियाँ लगानी गरिसकेको छ। ठ्याक्कै दैलेख र जाजरकोटको सिमाना भएको हुनाले मध्य पहाडीको दैलेख खण्डमा प्रवेशद्वारमा ठ्याक्क रहेको छ। दैलेखबाट 2-2.5 घन्टाको मोटरसाइकलको यात्रा अथवा गाडीको यात्रामा यहाँ आउन सकिन्छ। यहाँ घुम्दै गर्दा यो लोक्ताको फुल रहेछ, निकै बास्नादार, मलाई गजब लाग्यो। मैले अलिकति चुडी पनि हालेँ। प्रकृति ज्ञानको असीमित भण्डार हो साथीहरू। प्रकृतिमा जति झुम्न सक्छौँ, रमाउन सक्छौँ, त्यति नै मनमा आत्मिक शान्तिहरू पैदा हुने गर्छ। यस क्षेत्र चारवटा स्थानीय तहहरूको सङ्गम स्थल जस्तो पनि रहेको छ। जुनी चाँदे जाजरकोट, शिवालय जाजरकोट, त्यसपछि यो छेडा नगरपालिका पनि रहेको छ, त्यसपछि भगवतीमाई गाउँपालिका दैलेखको सिमाना पनि हो। निकै राम्रो रहेको छ। यहाँ चाहिँ वर्षको 2 महिना जति हिउँ पनि पर्ने गर्छ। अनि अब गुराँस फुल्ने बेला भइसकेको छ। त्यसैसँगै काफल पनि यहाँ चाहिँ प्रकृतिमा रम्न चाहनेहरूको लागि निकै उपयुक्त स्थान पनि रहेको छ। त्यस मात्रै नभएर अलि होचो ठाउँहरूको, बेसी ठाउँहरूको पट्यालाग्दो गर्मीबाट अलिकति मनको शान्तिको लागि पनि यहाँसम्म चढ्न सकिन्छ। चिसो लेकाली हावापानीले तपाईँलाई मन्त्रमुग्ध पार्नेछ।